बस गुडाउने, महिलाको निम्ति बस गुडाउने, अनि सर्लाहीमा के गर्ने, चितवनमा के गर्ने, लोग्ने स्वास्नी सँगै हिँडेको छ भने दुईवटा बसमा हिँड्ने, आफ्नो छोरा लिएर हिँडेको छ भने के गर्ने महिलाले?
उहुँ, उहुँ,
हाम्रो देशले पनि भारतको धेरै ठाउँमा जमिन मिच्या छ। अहिलेको सरकार फाँसीवादतिर अगाडि बढेको छ। यो व्यवस्था दलाल पुँजीपति वर्गको सेवा गर्न बनेको व्यवस्था हो।
उहुँ,
एक त्यो संसदमा जानेहरू पनि दलाल पुँजीपति वर्गको सेवा गर्न गएका हुन्।
उहुँ। अब ढलेको एमालेको सूर्य माओवादीको चाहिँ नि हँसिया हतौडा अब उठेर आउँदैन, त्यो छैन।
आउँदैन, सम्भव छैन, सम्भव छैन त्यो। अब टेम्पो पनि छुट्टा छुट्टै बनाउनु पर्यो, अब ट्याक्सी पनि महिला मात्रै चढ्ने बनाउनु पर्यो। अर्थमन्त्री चाहिँ अर्थशास्त्री पढेको हुनुपर्छ, अर्थशास्त्र पढेको हुनुपर्छ भन्ने मान्यता पनि होइन।
नै।
रास्वपा भन्ने पार्टी र त्यसका मूल नेतृत्व पङ्क्तिका मान्छेहरू यो समाज र यो देशको आवश्यकता अनुसार चाहिँ लडाइँ लड्दै सङ्घर्ष गर्दै आएका मान्छेहरू नै होइन।
उहुँ,
एक रुपियाँ कुनै चिजमा भाउ घटाएर देखाउ न, अनि कुरा गर न मैले राम्रो बजेट ल्याएँ भनेर।
उहुँ, उहुँ,
पुँजीवाद पढ्ने कि समाजवाद पढ्ने? न सुकुम्बासीको कहाँ व्यवस्था गर्ने छ त्यो पनि छैन। मान्छे होइन तिनीहरू, ट्याक्स तिरेको छैन तिनीहरूले। 40 वर्षदेखि बसिरहेको छ मान्छे, 35 वर्षदेखि बसिरहेको छ मान्छे।
उहुँ,
सुकुम्बासीको आफै अपराधी हुन् तिनीहरू, त्यो त नागरिकहरू हुन् तिनीहरू।
उहुँ,
कि उहाँहरू मिलाएपछि कसलाई कहाँ राख्ने नै टुङ्ग्याउन सक्नुहुन्न नि उहाँहरू। अब सबै मान्छे ठुल्ठुलो आफ्नो आफ्नो गुट चलाएर आइसकेका छन्। उनलाई कति ज्ञान रहन्छ, कति घटिया स्तरको चेतना रहेछ भन्ने कुरा पनि प्रमाणित भयो त्यो।
उहुँ,
अर्को त के भयो त भने भारतले जो खोजिरहेको थियो अवसर होइन, हाम्रो मिचेको जमिनमाथि चाहिँ सदाकाल कायम राख्ने गरेर उसले जो खोजिरहेको थियो त्यसको निम्ति सुवर्ण अवसर भारतको निम्ति प्रदान गरे यिनीहरूले, सबभन्दा ठुलो दलाली गरे यिनीहरूले।
उहुँ, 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 उहुँ। यति बेला हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुति। यो चाहिँ हाम्रो पोडकास्टको नाम चाहिँ सडक हो। यो पहिलो अभ्यास हो हाम्रो र पहिलो यो पोडकास्टको नाम सडक तय गरिसके पछाडि हामी विभिन्न अतिथिहरू खोज्ने क्रममा जुट्यौँ र अतिथि कस्तो खालको खोज्ने भनेर भन्दाखेरि सडककै मान्छे खोजौँ भनेर भन्ने हामी निष्कर्षमा पुग्यौँ र सडकमै रहेका कम्युनिस्ट पार्टीका महासचिव आहुतिलाई हामीले पहिलो अतिथिका रूपमा बोलायौँ। आहुतिजी नमस्कार, स्वागत छ।
ल नमस्ते तपाईँलाई पनि।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
यहाँ एउटा कम्युनिस्ट पार्टीको नेता, महासचिव त्यस पार्टीको, त्यसमा नेपालमा चाहिँ कम्युनिस्टहरूको जनमत चाहिँ ठुलो छ भनेर भन्ने गरिन्थ्यो, सुन्ने गरिन्थ्यो अलि अगाडि चाहिँ, यो 81को 82को निर्वाचनभन्दा अगाडि चाहिँ। तर यसपटकको निर्वाचनमा खास कम्युनिस्टहरूको चाहिँ त्यो जुन खालको भनिया थियो, जुन खालको जनमत छ भनेर भनिन्थ्यो नि, खास त्यस्तो चाहिँ देखिएन, होइन कि के हो?
अब जनमत त मेरो परिभाषामा अथवा मेरो नजरमा हेर्ने हो भने अहिले पनि नेपालमा चाहिँ कम्युनिस्टहरूलाई माया गर्नेहरूकै जनसङ्ख्या ठुलो छ अहिले पनि। अब यो चुनावमा जो देखा पर्यो त्यो अर्कै विषय भयो, किन त्यसको कारणहरू धेरैवटा छन्। त्यसमध्ये पनि पुरानो कम्युनिस्ट आन्दोलनले चाहिँ वैचारिक रूपमा र चाहिँ योगदानको रूपमा सत्तामा गएर जनताका आधारभूत समस्याहरू समाधान गर्न काम नगरेपछि पैदा भएको वितृष्णाबाट अहिलेको स्थिति देखा परेको छ। होइन, त्यसकारणले नेपालमा कम्युनिस्ट जनमत अहिले पनि छ, तर रुष्ट भएर बसेको छ, त्यो रुष्ट भएर बसेको छ। त्यसकारणले पुरानो कम्युनिस्ट आन्दोलनले चाहिँ फेरि त्यो रुष्ट जनमतको कदर गरेर क्रान्तिकारी दिशा लिन पनि सक्दैन। हामीले त 5-7 वर्ष अगाडि नै भनेको कि पुरानो कम्युनिस्ट आन्दोलन दुई तरिकाले नेपालमा सिद्धिँदैछ। अनि एउटा चाहिँ पुँजीवादी रङ्गमञ्च संसदीय व्यवस्थाभित्र गएर नाटक गरेर त्यहाँबाट चाहिँ जीवन चलाउने, त्यतातिर गएर त्यो सिद्धिँदैछ। किनकि संसदीय दलाल पुँजीवादी संसदीय व्यवस्थाको रङ्गमञ्च संसद भनेको चाहिँ त्यो व्यवस्थाको रङ्गमञ्च हो, पुँजीपति वर्गले बनाएको मञ्च हो त्यो। त्यो मञ्चमा गएर नै ढलिमली गरेर अनि त्यहाँबाट चाहिँ काम गर्छु भनेर सोच्न चाहिँ त्यो सम्भवै थिएन। त्यो एक समयमा गएपछि त्यसलाई त्यहाँबाट नराम्रोसँग घोक्रे ठाक लगाउने, पत्ता साफ गरिदिने सम्भावना थिँदै थियो। दुनियाँभरि त्यही भएको थियो, यहाँ पनि त्यही हुँदै थियो। त्यस कारण यो सिद्धिँदै थियो। अर्को चाहिँ फेरि पुरानो कुरा मात्रै गर्ने गरेर खुम्चिँदै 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 गएर सानो सानो भएर सिद्धिने, यो दुईवटा प्रक्रियाबाट चाहिँ पुरानो कम्युनिस्ट पार्टीहरू, पुरानो कम्युनिस्ट आन्दोलन चाहिँ सिद्धिँदैछ भन्ने हामीले विश्लेषण 5-7 वर्ष अगाडि नै गरेर नयाँ युगको नयाँ अन्तर्विरोध झेल्न सक्ने नयाँ खालको पार्टी बन्नुपर्ने हुन्छ। किनकि कम्युनिस्ट पार्टी भने हरेक युगमा हरेक समयमा परिमार्जित हुँदै जानुपर्ने हुन्छ, त्यसपछि मात्रै यसले अगाडि जान सक्छ भनेर हामीले भनेकै थियौँ। त्यसैको परिणाम हो यो।
अहिले देखा परेको। त्यसै वामपन्थी अथवा कम्युनिस्ट जनमत घटेको होइन कि उनीहरू रुष्ट भएको अवस्था हो।
भनेको यो कम्युनिस्टहरू चाहिँ सरकारमा गए, संसदमा गएर चाहिँ त्यो त्यहाँ खास जनताको प्रतिनिधित्व गर्नै नसक्ने स्थिति बन्छ त्यो सदन गइसके पछाडि, संसदमा प्रवेश गरिसकेपछि त्यस्तो बन्ने हो।
यो व्यवस्था कसको हो होइन? कुनै पनि राजनैतिक व्यवस्था त वर्गीय हुन्छ होइन, निवर्गीय वा सबै वर्गलाई कल्याण गर्ने त राज्य व्यवस्था हुँदैन। यो राजनैतिक व्यवस्था अहिले जो बनेको छ यो पुँजीवादी, त्यसमा पनि दलाल पुँजीवादी राज्य सत्ता बनेको छ र उसले राजनैतिक मञ्चहरू बनाएको छ। त्यसमध्येको एउटा मञ्च हो संसदीय संसद वा चाहिँ विभिन्न निकायहरू उसले मञ्च बनाएको छ। त्यो त पुँजीपति वर्गले शासन गर्नका निम्ति बनाएको हो नि। त्यहाँ गएर वामपन्थी वा कम्युनिस्टहरूले चाहिँ हामी यसमा नि ठिकै छौँ, हामी उसमा नि ठिकै छौँ भनेर नाटक गरेर त त्यो पुँजीपति वर्गले त पत्याउँदैन नि, होइन? सधैँभरि कहाँ पत्याउँछ त? पत्याउँदैन नि। केही समय त हेर्ने भयो तर पत्याउँदैन। त्यसपछि चाहिँ कम्युनिस्टहरू त्यहाँ टिक्न सक्दैन। त्यसमा कम्युनिस्टहरूको आधारभूत विश्लेषणै के हो त मार्क्सवादको भने वर्गीय समाजमा राज्य सत्ता वर्गीय हुन्छ। त्यस कारणले पुरानो राज्य सत्तालाई जस्ताको तस्तै जनताको निम्ति प्रयोग गर्न सकिँदैन। त्यस कारणले नयाँ राज्य सत्ता, नयाँ क्रान्ति, नयाँ परिवर्तन जरुरी हुन्छ भनेर त यो त आधारभूत मार्क्सवाद हो नि, आधारभूत कम्युनिस्ट थ्योरी हो नि त। त्यो कुरालाई पनि लागू नगरिकन हामी चाहिँ पुरानो रङ्गमञ्चमा, पुँजीपतिको रङ्गमञ्चमा गएर चाहिँ हामी हिरो बनाएर देखाउँछौँ भनेर सोचेपछि त त्यसले त हावा खानु त अनिवार्य थियो नि।
अनि त्यो सङ्ख्यै पुग्दाखेरि पनि त्यो परिवर्तन हुँदैन। संसदीय व्यवस्था चाहिँ खास पुँजीपतिहरूकै लागि बनेको, उनीहरूले नै बनाएका नै हुन्।
हो, किनकि हो नि, हो बिल्कुल बिल्कुल, किनकि राज्य सत्ता भन्ने कुरा त संसद मात्रै होइन नि। सरकार संसद भने त एउटा सानो अंश हो त्यो। त्यसको कर्मचारी तन्त्र हुन्छ, त्यसको सेना हुन्छ, त्यसको प्रहरी हुन्छ, त्यसको न्याय प्रणाली हुन्छ, होइन? समग्र हो नि सत्ता भने त। अनि त्यो सत्ता कसरी जित्छ र चुनावबाट? जित्दैन नि त्यो सत्ता त। चुनावबाट त संसदमा पुग्छन् मान्छे, तर त्यसको पछाडि बसेर जो आधारभूत काम गर्ने राज्य सत्ताका अङ्गहरू हुन्छन् त्यो त पुरानै व्यवस्थाको निम्ति काम गर्छ नि, होइन र? अनि कसरी हुन्छ त? त्यस कारणले कहिलेकाहीँ उपयोग गर्ने, जनतालाई साथ लिएर जाँदाखेरि चुनावमा कहिलेकाहीँ उपयोग गर्ने, दुई चार सिट उठाएर जनता भण्डाफोर गर्ने, यी भनेको एउटा कुरा हो। तर चाहिँ त्यो व्यवस्थालाई नै चुनावबाट म चाहिँ जनताको पक्षमा प्रयोग गर्छु कसैले भन्छ भने दुनियाँमा काहीँ पनि सफल नभएको कुरा नेपालमा कसरी सफल हुन्थ्यो र? हुँदै हुँदैन थियो नि, होइन? त्यस कारणले त्यो हुन सक्दैन थियो, त्यो भएन। त्यस कारण कम्युनिस्ट समर्थक जनता अहिले पुरानो कम्युनिस्ट आन्दोलनसँग रुष्ट भएको अवस्था हो। त्यही परिणाम अहिले देखा पर्यो।
भनेको अब त्यो संसदीय बाटो अँगालेका कम्युनिस्ट पार्टीहरूसँग जनता छैन भनेर भन्दै गर्दाखेरि सडकमा भएका कम्युनिस्टहरूसँग चाहिँ मान्छे छन्, जनता छन् त उसो भए?
भयो के भने नेपालमा जनयुद्ध जनआन्दोलनबाट एउटा ठुलो परिवर्तनको नेतृत्व कम्युनिस्टहरूले गर्न पाए, तर पुरानो कम्युनिस्ट आन्दोलनको नेतृत्व पङ्क्तिसँग नयाँ समस्यालाई समाधान गरेर अगाडि जाने नयाँ विचारको विकासै भएको थिएन। पुरानो विचारले त्यहाँसम्म पुर्यायो, तर नयाँ विचारको विकास भइसकेको थिएन। त्यसपछि पुरानो नेतृत्व पङ्क्तिले के गरिदियो त भने पुँजीवाद समक्ष आत्मसमर्पण गर्यो। त्यो आत्मसमर्पण गरेपछि नेपालको 75 वर्षको कम्युनिस्ट आन्दोलन वास्तवमा पतनको दिशामा गयो, होइन? दोस्रो संविधान सभादेखि त पतनको दिशामा छ नि यो त। त्यसपछि विचारमा समस्या आइसकेपछि टुटफुटहरू हुन्छन्, होइन? टुटफुटहरू देखा परे। त्यसपछि हामीले के भनेको त भने अब यो पुरानो कम्युनिस्ट आन्दोलन मर्दैछ, यसको मृत्यु अनिवार्य छ, यसलाई कसैले जोगाउन सक्दैन अब, किनकि त्योसँग नयाँ समयअनुसारको सङ्गठनात्मक कार्यक्रम पनि छैन, सङ्गठनात्मक पद्धति पनि छैन, पुरानै बोकेर बसिया छ र नयाँ पुँजीवादसँग लड्ने नयाँ विचार पनि छैन। भनेपछि पुरानै ढङ्गले त टिक्न सक्दैन। त्यस कारण यो कम्युनिस्ट आन्दोलन मर्दैछ। त्यस कारणले नयाँ युगको नयाँ समस्याहरू समाधान गर्ने नयाँ खालको कम्युनिस्ट पार्टी जरुरी छ भनेर हामीले चाहिँ त्यो दिशामा काम गर्न थालेको हो।
त्यो भनेको चाहिँ कस्तो खालको कम्युनिस्ट पार्टी हो? जस्तो संसदमै प्रतिनिधित्व नगर्नेवाला हो कि?
पहिलो कुरा त मैले भनिहालेँ, पहिलो कुरा त सङ्गठनात्मक सिद्धान्तमा कम्युनिस्टहरूको पुरानो कम्युनिस्ट आन्दोलनको सङ्गठनात्मक सिद्धान्त जो जनवादी केन्द्रीयता छ त्यसले के गर्छ त भने पिरामिड आकारको पार्टी बनाउँछ, होइन? र प्रत्येक पार्टी कमिटी अर्कोभन्दा सानो या अर्कोभन्दा ठुलोवाला बनाउँछ र त्यसले चुचुरोमा बस्ने नेतृत्वका केही मानिसहरूलाई सर्वशक्तिमान बनाउँछ र बहुसङ्ख्यक जनतालाई पार्टीबाट टाढा राख्छ त्यसले, होइन? त्यस कारणले गर्दाखेरि जनवादी केन्द्रीयतामा आधारित अब नयाँ कम्युनिस्ट आन्दोलन हुन सक्दैन।
अब हामीले सामुदायिक सार्वभौमिकतामा आधारित नयाँ सिद्धान्त, नयाँ सङ्गठनात्मक सिद्धान्तमा आधारित भएर मात्रै कम्युनिस्ट आन्दोलन लैजान सक्छौँ। र त्यो कम्युनिस्ट पार्टी कस्तो हुन्छ त भने आयत आकारको हुन्छ वा लहर आकारको हुन्छ या छाल आकारको हुन्छ, यस्तो प्रकारको हुन्छ त्यो, होइन। त्यो कम्युनिस्ट आन्दोलन चाहिँ अब हिजोको जस्तो पिरामिड आकारको हुँदैन। त्यसकारण पिरामिड आकारको कम्युनिस्ट पार्टीको युग सकियो। त्यसले एकपटक समाजवादको हल्ला ल्यायो, समाजवादी क्रान्तिहरू पनि सम्पन्न गर्यो र त्यो कम्युनिस्ट आन्दोलन चाहिँ बिग्रियो पनि, ती समाजवादहरू ढले पनि। किन ढले त भन्दाखेरि त्यसको सङ्गठनात्मक प्रणालीमा एउटा ठुलो समस्या थियो, त्यो हो जनवादी केन्द्रीयताको सिद्धान्त। जनवादी केन्द्रीयताभित्र दुईटा पक्ष छ, एउटा सर्वहारा जनवादको पक्ष छ, त्यो निकै शानदार छ, तर अर्को केन्द्रीयताको पक्ष छ। त्यो केन्द्रीयताले चाहिँ के गरिदिन्छ त भने क्रमशः जनताबाट पार्टी कट्ने, कार्यकर्ताबाट चाहिँ नेता कट्ने र चाहिँ पिरामिड आकारको पार्टी बन्ने र त्यसले चाहिँ आम जनताको प्रतिनिधित्व गर्न नसक्ने त्यस्तो ठाउँमा पुर्याउँदो रहेछ। त्यसकारणले त्यो सिद्धान्तलाई अब परिमार्जन गरिनुपर्छ र नयाँ सिद्धान्तमा जानुपर्छ। त्यो भनेको सामुदायिक सार्वभौमिकताको सिद्धान्तमा जानुपर्छ, जसले पिरामिड आकारको पार्टी होइन, आयत आकारको पार्टी बनाउँछ। एउटा नयाँ युगको कम्युनिस्ट आन्दोलनको एउटा मूल कुरा त्यो हो। दोस्रो, यसले के गर्नुपर्ने हुन्छ त भनेदेखि आजसम्मको कम्युनिस्ट आन्दोलनले के गर्यो त भने एक हातमा किताब बोक ज्ञानको निम्ति, सिद्धान्तको निम्ति, र अर्को हातमा चाहिँ झन्डा बोक सङ्घर्ष र विद्रोहको निम्ति भन्यो। तर 75 वर्षको कम्युनिस्ट आन्दोलन सकिसकेपछि के देखियो त भन्दाखेरि चाहिँ अर्थतन्त्रको क्षेत्रमा चाहिँ इमान्दार कार्यकर्ताहरू कङ्गाल, होइन, बेइमान कार्यकर्ताहरू मालामाल, होइन, र चाहिँ अर्थतन्त्रको क्षेत्रमा चाहिँ शून्य योगदान। त्यस कारणले अबको नयाँ युगको कम्युनिस्ट आन्दोलन भनेको चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ एक हातमा झन्डा बोक्ने, एक हातमा किताब बोक्ने ठिक छ, तर काँधमा झन्डा चाहिँ, काँधमा एउटा झोला चाहिँ आत्मनिर्भरताको बोक्नु पर्यो, होइन।
आफू बाँच्ने झोला बोक्नु पर्यो।
आत्मनिर्भरता आफ्नो, किनकि यो देशमा दलाल पुँजीवादले के गरिदियो त भने उत्पादन बन्द गरिदियो, कृषिलाई निराश बनाइदियो, होइन, उद्योग धन्दा र चाहिँ म्यानुफ्याक्चरलाई चाहिँ यसले बन्द गरिदियो। भनेपछि नेपालको सन्दर्भमा चाहिँ वर्ग सङ्घर्षको एउटा मूल चरित्र नै उत्पादन हामी गर्न सक्छौँ कि सक्दैनौँ, यो समाजलाई आत्मनिर्भर बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरासँग वर्ग सङ्घर्ष टिकेको छ, होइन। वर्ग सङ्घर्ष आफै उत्पादन गर्ने कि नगर्ने भन्नेसँग सम्भव छ। त्यस कारणले अबको नयाँ युगको कम्युनिस्ट आन्दोलनले के गर्न सक्नु पऱ्यो त भने सिङ्गो समुदायमा आधारित भएर समुदायलाई नै आत्मनिर्भर बनाउने, नेता कार्यकर्ता पनि आत्मनिर्भर बन्ने, काँधमा उद्यमको झोला बोक्नु पर्यो। एक हातमा झन्डा, एक हातमा किताब, काँधमा उद्यमको, आत्मनिर्भर बन्ने उद्यमको झोला। यो ढङ्गको नयाँ उत्पादनसँग गाँसिएको र समाज समुदायलाई आत्मनिर्भर बनाउने र त्यो आत्मनिर्भर समुदायमा टेकेर क्रान्तिकारी आन्दोलन विकसित गर्ने नयाँ कम्युनिस्ट आन्दोलन हुनु पर्यो।
फेरि त एउटा झोलामा चाहिँ के के र कति बोक्ने भनेर भन्ने पनि त पर्ला नि त।
दोस्रो
जस्तो अब यहाँले भन्नुभयो कि उत्पादनको क्षेत्रहरू सीमित बनाएको छ पुँजीवादले, यसलाई ठप्प रोकिदिएको छ, आम मान्छेले जो एक खालको लगानी गर्ने वातावरण पनि छैन। त एउटा झोलाले, पछाडि बोकेको एउटा झोलाले के र कति बोक्ने फेरि त्यसमा?
होइन, त्यो त प्रतीकात्मक रूपमा नारा बनाइएको हो त्यो, होइन। काँधमा झोला भने त प्रतीकात्मक रूपमा नारा बनाएको कुरा हो, हातमा किताब भने पनि त प्रतीकात्मक रूपमा बनाएको कुरा हो। मुख्य कुरा के हो त भने नेपाली समाजमा दलाल पुँजीवादले उत्पादन बन्द गरेको छ र उसले विदेशी सामान मात्रै उपभोग गर्नुपर्ने एउटा बजारको समाज बनाइदिएको छ। भनेपछि योसँग लड्ने हो भने, दलाल पुँजीवादसँग लड्ने हो भने चाहिँ हामीले समुदाय नै उत्पादक, समुदाय नै उपभोक्ता, समुदाय नै वितरक हुने नयाँ समुदायमा आधारित उत्पादन प्रणालीमा हामी जानुपर्ने हुन्छ र त्यसको नेतृत्व चाहिँ कम्युनिस्ट पार्टीले गर्नुपर्छ भने हो, होइन। त्यसरी गएर त्यो गयो भने मात्रै नयाँ युगको कम्युनिस्ट आन्दोलन जनतासँग जोडिन्छ, जनताबाट चाहिँ ऊ पर पुग्दैन। दोस्रो कुरा, होइन। तेस्रो कुरा चाहिँ अबको कम्युनिस्ट आन्दोलनको के हुने भयो त भने प्रतिनिधिले शासन गर्ने व्यवस्थालाई अब कम्युनिस्ट पार्टीले छोड्नुपर्छ। किन प्रतिनिधिले शासन गर्ने भनेको चाहिँ पुँजीवाद हो, होइन। जनताले चाहिँ 5 वर्षमा एकचोटि जनता शक्तिशाली हुने, अनि 5 वर्षभरि चाहिँ त्यो चुनिएको मान्छे शक्तिशाली हुने क्या। भनेपछि पुँजीवादले के विकास गर्यो भने प्रतिनिधिले शासन गर्ने। हामीले के भनेको त अब नयाँ समाजवाद
त्यसो हुँदाखेरि त्यो एकजना प्रतिनिधिलाई किन्न पनि सजिलो हुने भयो।
हो, बिल्कुल बिल्कुल। त्यस कारणले अब अबको युगमा चाहिँ समाजवाद हुनको निम्ति चाहिँ समुदाय शक्तिशाली भएको हुनुपर्छ। त्यसको मतलब के त भने प्रतिनिधिले शासन गर्न नपाउने, प्रतिनिधिले केवल लागू मात्रै गर्न पाउने त्यस्तो शासन प्रणालीमा गएपछि मात्रै कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले अगाडि जान्छ।
भनेको निर्णय चाहिँ समुदायले गर्न पाउनु पर्यो, गर्नु पर्यो।
बिल्कुल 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 बिल्कुल। निर्णय समुदायले गर्ने, प्रतिनिधिले केवल लागू मात्रै गर्न पाउने। उल्टो अहिले चाहिँ के छ, समुदायले एकपटक निर्णय गर्ने तर 5 वर्षभरि प्रतिनिधिले मात्रै शासन गर्ने निर्णय गर्ने छ, उल्टो छ। भनेदेखि यसलाई ठिक उल्टाएर समुदायले निर्णय गर्ने, प्रतिनिधिले लागू मात्रै गर्नुपर्ने त्यस्तो राजनीतिक प्रणालीमा जानुपर्छ। त्यो प्रणालीलाई लिएर गइसकेपछि बल्ल नयाँ युगको कम्युनिस्ट आन्दोलन अगाडि जान्छ, होइन? त्यस कारणले गर्दाखेरि वर्ग सङ्घर्षको तरिका फेर्नुपर्ने हुन्छ, सङ्गठनात्मक प्रणालीको तरिका फेर्नुपर्ने हुन्छ। त्यो फेरिसकेर मात्रै अनि हामी नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन पुँजीवादसँग नहार्ने गरी नयाँ कम्युनिस्ट आन्दोलन लिएर जान सक्छौँ।
सबै आत्मनिर्भर भएर त्यसो नहुँदासम्म चाहिँ पुँजीवादसँग लड्न नसकिने भयो।
बिल्कुल बिल्कुल। सकिन्न, सकिएन नि त, देखिएन त।
जस्तो यो विश्व बजारमा चाहिँ जस्तो श्रमिकहरूको सङ्ख्या धेर छ नि त, पुँजीपतिहरूको सङ्ख्या थोरै छ, तर तिनीहरूले मात्रै विश्वमा भएका केही पर्सेन्टले मात्रै अधिकांश मान्छेहरूमाथि शासन गरिरहेको छ।
हो
फेरि यो भत्काउने चाहिँ कसरी?
हो।
भत्काउनका लागि त पैसै चाहियो होला फेरि।
मुख्य कुरा त चेतनाको कुरा भयो, विचारको कुरा भयो, होइन? बहुसङ्ख्यक श्रमजीवी मानिसहरू क्रान्तिकारी विचारद्वारा लैस भइसकेपछि, होइन, स्वाभाविक रूपमा पुँजीवादी सत्तामाथि चाहिँ बहुसङ्ख्यक जनताले हस्तक्षेप गर्छन् नि त। हस्तक्षेप गरेपछि क्रान्तिकारी आन्दोलन सुरु हुने हो, होइन? त्यसको मुख्य कुरा त चाहिँ पार्टीको लाइन अथवा दृष्टिकोण अथवा चाहिँ क्रान्ति गर्ने कार्यदिशा ठिक बनाउने कि नबनाउने भन्ने सवाल मुख्य कुरा हो, होइन? त्यो ठिक भइसकेपछि आम जनतालाई सङ्गठित गरेर लिएर जान सकिन्छ।
अब यो फेरि यही बिचमा चाहिँ जस्तो कम्युनिस्टहरू भनिएका जो संसदीय कम्युनिस्ट पार्टीहरू भनेर जो आफूले आफूलाई भन्छन्, यिनीहरू फेरि एकचोटि मिल्ने हल्ला गर्दैछन् के।
हजुर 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 हजुर
जस्तो केपी शर्मा ओली, पुष्पकमल दाहाल, झलनाथ खनाल, वामदेव गौतम, माधव कुमार नेपाल जो संसदमा प्रतिनिधित्व पनि गर्छन्, यिनीहरू जो मिल्ने भनेर भनिएका छन् नि, यसले कम्युनिस्ट जनमत फेरि बचाउन सक्छ?
हजुर हजुर।
त्यो गुमेको कम्युनिस्ट जनमतलाई फेरि उठाएर ल्याउन सक्छ?
पहिलो कुरा चाहिँ के हो त यो विषयमा भने मैले भन्ने गरेको छु कि दुईटा ऋण जोडेर धन बन्दैन, होइन? दुईटा असफलता जोडेर सफलता बन्दैन। उहाँहरू असफलहरू हो नि त यो, होइन, यो समयको। अनि उहाँहरू दुईटा असफल मिलेर, तिनवटा असफल मिलेर सफलता बन्छ त? बन्दैन नि। र उहाँहरूको सङ्गठनात्मक प्रणालीमै एउटा यस्तो खतरा समस्या छ कि उहाँहरू मिलाएपछि कसलाई कहाँ राख्ने नै टुङ्ग्याउन सक्नुहुन्न नि। उहाँहरूले कसरी मिलाउने, होइन? जस्तै अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने थियो नि चुनाव अगाडि बनाएको, उहाँहरूले मिलाउन सक्नु भएको छ त? अहिलेसम्म जिल्लामा मिलाउनै सक्नु भएको छैन, मिल्दै मिल्दैन। किनकि उहाँहरूले पुरानो कम्युनिस्ट आन्दोलनको सिद्धान्त अनुसार चल्नुभयो कि उहाँहरू चलेपछि के भयो त भने को भन्दा को ठुलो भन्ने टुङ्ग्याउनुपर्छ पहिला। हेर्नुहोस् है, अब मान्छे समाजवादी भनेको छ तर प्रणालीले के गरिदिन्छ त भने को भन्दा को ठुलो भन्छ।
को ठुलो?
अब सबै मान्छे ठुल्ठुलो आफ्नो आफ्नो गुट चलाएर आइसकेका छन्, अनि उनीहरू एक ठाउँ बसेपछि कसलाई ठुलो भन्ने कसलाई सानो भन्ने ती झगडा परिहाल्छ, होइन? तल्लो कमिटीमा गयो त्यही झगडा परिहाल्छ। त्यस कारणले उहाँहरूले बोकेको जो दृष्टिकोण छ पुरानो, त्यो दृष्टिकोण अनुसार उहाँहरू एक ठाउँमा मिल्नै सक्नुहुन्न। र मिलेर पनि के हुन्छ, ऋणै ऋण मिलेर ऋणकै पोको बन्ने हो नि, त्यो धन बन्छ र त्यो, होइन? बहुदलीय जनवाद भनेको असफल सिद्धान्त हो, त्यो पुँजीवादी सिद्धान्त हो, होइन? अब चाहिँ प्रचण्डजीले बोके आएको 21औँ शताब्दी जनवाद भने पनि त्यो असफल कुरा हो। त्यो असफलता असफलता मिलाएर अनि उहाँहरूको सफलता बन्छ त। त्यस कारण उहाँहरू फर्केर आउनु सक्नुहुन्न क्या, सक्नुहुन्न। अब हेर्नुहोस्, लामो समय लाएर एउटा पार्टी बनाएको भइसकेपछि त्यो पार्टी चाहिँ जेरोमा पुग्नका निम्ति त दशकौँ लाग्न सक्छ, त्यो अर्को विषय हो। तर उहाँहरूको धनको यात्रा अब हुँदैन, उहाँहरूको ऋणकै यात्रा हो, होइन? किनकि उहाँहरूसँग नयाँ युगसँग जुझ्न सक्ने उहाँहरूसँग केही पनि छैन। दलाल पुँजीवादसँग लड्ने उहाँहरूसँग कुनै कार्यक्रम छैन। जनवादी केन्द्रीयतालाई नयाँ ढङ्गले लागू गरौँ त भनेको उहाँहरूसँग कुनै थ्योरी नै छैन, होइन? अब चाहिँ यतिसम्म छैन कि उहाँहरूको चाहिँ पार्टीमा चाहिँ को कम्युनिस्ट न कम्युनिस्ट पनि कम्युनिस्ट भन्नुहुन्छ क्या उहाँहरू। जस्तै तपाईँले भनौँ न, रेशम चौधरीले कम्युनिस्ट पार्टी बनाएको हो त?
होइन।
होइन नि त। उहाँको श्रीमतीको एउटा टुक्रालाई कम्युनिस्ट पार्टी भनेर त्यो पार्टीमा ल्याएर हालिदियो, मिल्यो त त्यो? त्यस कारण उहाँहरू
भनेको उहाँहरूले को कम्युनिस्ट को गैर कम्युनिस्ट भन्ने चिन्न नै सक्नु भएन।
होइन, उहाँहरूलाई होइन, उहाँहरू आफै कम्युनिस्ट होइन क्या। नभएको कुरा गरेर कसरी हुन्थ्यो र? आफू कम्युनिस्ट, एउटा कम्युनिस्टले त आफ्नो पार्टीमा को मान्छे भित्राउने नभित्राउने भनेर त हजारपल्ट सोध्छ नि, होइन? उहाँहरू कम्युनिस्ट नै होइन।
दाबी गर्नुहुन्छ त फेरि उहाँहरूले आफूले आफूलाई लाल सलाम गरेर ठुल्ठुलो हात फर्याउनुहुन्छ, हँसिया हतौडाको झन्डा फैलाउनुहुन्छ, माओको फोटो राख्नुहुन्छ।
दाबी त गर्न पऱ्यो नि, जन जन होइन, मैले बुझेँ त्यस्तो त भइहाल्छ नि, त्यस्तो त भइहाल्छ नि। जे भन्दाखेरि फाइदा हुन्छ त्यो भन्ने भन्ने हुन्छ नि संसदीय राजनीतिमा। त्यसमा कम्युनिस्ट जनमत धेरै छ, पुराना आफ्ना कार्यकर्ता चाहिँ कम्युनिस्टलाई नै माया गर्छन् भनेपछि त भन्न परिहाल्यो नि, त्यो भन्ने अर्कै विषय हो। तर उहाँहरू आधारभूत कम्युनिस्ट पार्टी उहाँहरूको होइन कि हामीले पहिलादेखि भनेको। किनभने एकदम म फेरि कुनै आरोप होइन, यो सरल कुरा हो कि उहाँहरू कम्युनिस्ट पार्टीको एउटा आधारभूत कुरा हुन्छ कि वर्ग सङ्घर्ष गर्नुपर्छ होइन त। उहाँहरूले कोसँग वर्ग सङ्घर्ष गर्नुहुन्छ त ल भन्नु त। उहाँहरू काङ्ग्रेसको घुँडामुनि बसेर चुनाव लड्नुहुन्छ होइन, काङ्ग्रेसको नेतृत्वमा नि सरकारमा बस्नुहुन्छ, आफू काङ्ग्रेससँग पनि बस्नुहुन्छ भनेपछि उहाँहरूको सङ्घर्ष चाहिँ कोसँग हुन्छ त? वर्ग सङ्घर्षै नगर्ने पार्टी कम्युनिस्ट पार्टी हुन्छ त भने क्या हुँदैन नि त। नहुने कुरा गरे हाम्रो आरोप होइन क्या यो, होइन? वर्ग सङ्घर्षै नगर्ने पार्टी पनि कम्युनिस्ट पार्टी हुन्छ त। अनि अमेरिकाको एमसिसी पास गर्नलाई मरिहत्ते गरेर घुँडा दस्ने पार्टी पनि चाहिँ कम्युनिस्ट पार्टी हुन्छ त। उहाँहरूले कम्युनिस्ट पार्टी चलाएकै होइन के, उहाँहरूले कम्युनिस्ट पार्टी अहिले चलाएकै होइन। कम्युनिस्ट जनमत धेरै छ भनेर कम्युनिस्ट पार्टी भनेको होइन, आउँछन् भने न कम्युनिस्टहरूले पनि खुरुखुरु नेता बनाउन ल्याएको, त्यही कुरा हो। त्यस कारणले मुख्य कुरा उहाँहरू फेरि फर्केर कम्युनिस्ट पार्टीको रूपमा आउन सक्नुहुन्न। उहाँहरूको विकास अवरुद्ध भयो, अब सम्भव छैन, किन उहाँहरूको विचारले धान्दैन, पद्धतिले धान्दैन, सङ्गठनले धान्दैन र उहाँहरूले यो बिचमा गर्दै आएको जुन क्रियाकलाप छ नि, त्यो क्रियाकलापले पनि जनताले चिनिसके कि यिनीहरू क्रान्तिकारी होइनन्। त्यस कारणले पुरानो कम्युनिस्ट आन्दोलन जति टुक्रालाई जोडे पनि त्यो धन बन्दैन, त्यो ऋणको पोको नै बन्छ। त्यस कारण उहाँहरू फर्केर आउन सम्भव छैन,
भनेको अब ढलेको एमालेको सूर्य माओवादीको चाहिँ नि हँसिया हतौडा अब उठेर आउँदैन, त्यो छैन।
आउँदैन, सम्भव छैन, सम्भव छैन। त्यो सानो सानो पार्टी त रहिरहन्छन् नि, त्यो त भइरहन्छ नि।
एक सिट दुई सिटमा नेमकिपा जनमोर्चा जस्तो।
नेमकी कति वर्षसम्म रहिरहेछ उहाँ चाहिँ त्यस्तै चाहिँ चेन्द्रबहादुरजीहरू एउटा जिल्लामा भए पनि बसिराख्नु भएको छ, त्यो त अर्कै कुरा हो, त्यो त भइरहन्छ, त्यो अर्कै कुरा हो। तर उहाँहरू शक्तिशाली भएर आउने सम्भावना अब छैन।
अब यो शक्तिशाली भएर भनेर आउँदैन भन्दै गर्दाखेरि अब गर्ने चाहिँ अब शक्तिशाली भएर आउने चाहिँ यही रास्वपा नै हो।
रास्वपा त अहिले शक्तिशाली छ नि, अहिले शक्तिशाली छ नि, तर त्यो दलाल पुँजीपति वर्गकै एउटा हिस्साको पार्टी हो। त्यो कुनै क्रान्तिकारी पार्टी पनि होइन, त्यो जनपक्षीय पार्टी पनि होइन। उसले यो छाँट ल्याइ नै सक्यो, उसले समग्र उसले भनि नै सक्यो हामी त मध्यम वर्गको निम्ति काम गर्ने हो, पुँजीपतिको निम्ति काम गर्ने हो, होइन, हामी श्रमजीवी जनताको निम्ति काम गर्ने होइन त उसले भनि नै सक्यो। त्यस कारणले हिजोको सत्ता सरकार चाहिँ दलाल पुँजीपति वर्गको एउटा हिस्साको थियो भने त्यो हिस्सालाई विस्थापित गरेर अर्को दलाल पुँजीपति वर्गको हिस्साको सरकार बनायो। त्यो पार्टी पनि दलाल पुँजीपति वर्गकै पार्टी हो, सबैलाई थाहा छ होइन। त्यस कारणले त्यसले जति समय आयु लम्बाउँछ नेपाली जनताले दुःख पाउँदै जान्छन् होइन। हिजोको यो सरकार बन्नुभन्दा पहिलेका पनि सरकारहरू मूलत दलाल पुँजीपति वर्गको बन्या हो, त्यस कारणले जनताले दुःख नै पाएका हुन् है, दुःखै पाएको हो। त्यस कारणले अब अर्को हिस्सा अझ क्रूर खालको क्या, अलिक कठोर खालको अर्को हिस्साको सरकार रास्वपा भन्ने पार्टीको बन्यो, त्यसले पनि बहुसङ्ख्यक जनताले दुःख नै पाउँछन्। त्यस कारण जबसम्म नेपाली जनताले क्रान्तिकारी आन्दोलन विकास गर्दैनन् होइन, त्यो बेलासम्म चाहिँ नेपाली जनताले दुःख पाउँछन्, त्यो त हो।
यो जस्तो क्रान्तिको विकास भनेर भन्ने सङ्गठित हुने भने कहिलेसम्म हुने भन्नु त, जस्तो 7 सालसम्म, 7 सालमा पनि भयो, 46 सालमा त्यस्तै खालको भयो, 52देखि 62सम्म त्यसै गरी मान्छे हजारौँ मान्छे मर्न तयार भए, 62-63को जनआन्दोलन पनि त्यसै गरी मान्छेहरू हजारौँ मान्छेहरू मर्नका लागि तयार भए। कहिलेसम्म मान्छे मर्नका लागि तयार हुँदासम्म कति मान्छे मरेपछि चाहिँ नेपाली जनताले भने जस्तो हुने हो?
पहिलो कुरा त हामीले संसारभरिको इतिहासलाई हेर्नु पर्यो, नेपालको पनि इतिहासलाई हेर्नु पर्यो होइन। संसारभरि नै मानिसहरू अहिले खराबका विरुद्ध, गलतका विरुद्ध सङ्घर्षमा छन् नि त। र संसारको आजसम्मको इतिहास जति अगाडि बढ्यो, जति प्रगतिशील भयो नि, त्यो मानिसहरूले हरेक समयको इतिहासमा आफूले गर्नुपर्ने बलिदान गर्न तयार भएर मात्रै प्रत्येक समाज अगाडि बढ्या होइन। तपाईँ राणा शासनका विरुद्ध लड्न तयार त्यति बेलाका होनहार युवाहरू हुँदैनथे भने हामी आज लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने, यो टेलिभिजन खोल्ने ठाउँ पनि हामी पुग्दैनथ्यौँ होइन। त्यसकारणले 17 सालपछि फेरि पञ्चायतका विरुद्ध लगातार नेपाली जनताले नलडेको भए होइन पञ्चायत अन्त हुँदैन थियो, राजा महाराजाको शासन पनि अन्त हुँदैन थियो, अहिले गणतन्त्र पनि हुँदैन थियो, जनयुद्ध हुनुहुन्थ्यो भने गणतन्त्र हुँदैन थियो होइन। त्यसकारणले हाम्रो मात्रै कुरा होइन, संसारभरिका जनता पुँजीवादको विरुद्ध अहिले लडिरहेका छन् संसारभरिका होइन।
यो क्रान्तिको समस्या, जनताको समस्या समाधान गर्ने समस्या नेपालको मात्रै हो त? तपाईँ भारत हेर्नुहोस् न के गति छ। संसारमा सबभन्दा बढी आत्महत्या गर्ने किसानहरूको देशमध्ये पर्छ होइन त, हो कि होइन? 20 करोडभन्दा दलितहरूको हालत चाहिँ चौपट छ होइन त, महिलाहरूको बलात्कारदेखि इत्यादि चौपट छ होइन त, होइन? एक धर्मको नाममा चाहिँ अनेक चाहिँ लफडा छ होइन त। त्यसको विरुद्ध भारतीय जनता आफ्नो लडाइँ लडिरहेको छ, उसले सफलता अझै पाएको छैन, लडिरहेको छ होइन। संसारभरि लडाइँ चलिराखेको छ र नेपालमा पनि जरुरी छ त्यो लडाइँ। त्यस कारण यो प्रश्न के होइन भने कहिलेसम्म भन्ने होइन, जहिलेसम्म आवश्यक हुन्छ त्यहिलेसम्म मानव जातिले लड्दै त आएको हो। यो 75 वर्षको मानव जातिको इतिहास के हो त होइन? उसले सुख पनि भोगेको छ, उसले दुःख पनि पाएको छ, उसले मनोरञ्जन पनि गरेको छ, उसले सङ्घर्ष पनि गरेको छ र लड्दै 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 मानव जाति यहाँसम्म आइपुग्यो हो। अब पनि आवश्यकता अनुसार लड्दै जान्छ नि। त्यो त भौतिक परिस्थितिले निर्माण गर्ने हो नि, लड्ने कि नलड्ने भन्ने त मान्छेको इच्छाले होइन नि, भौतिक परिस्थितिले होइन। अब अहिले भन्नुहोस् न, अहिले नेपाली जनता प्रत्येकको टाउकोमा 2,90,000 भन्दा बढी ऋण छ होइन। तपाईँले अब 6 महिनापछि हेर्नुभयो भने 3 लाखभन्दा बढी पुग्नेवाला छ होइन। किनकि ऋणका पोको आइएमएफ र चाहिँ विश्व ब्याङ्कले बाँड्या बाँडै छ, यहाँको सरकार, यहाँको दलाल सरकारले लिएको लियै छ। भने त्यो त जनताको थाप्लो पनि जाने हो, त्यो कमाइ त केही छैन होइन। भनिसकेपछि प्रत्येक मान्छेको टाउकोमा 6 महिनापछि अब 3 लाख ऋण पुग्छ। अब तपाईँ के गर्नुहुन्छ नलडी होइन? प्रत्येक वर्ष सरकारले देशको आम्दानी चाहिँ ब्याज तिरेर सिधाइदिन्छ होइन त, अनि ऋणमा बजेट बनाइदिन्छ, अनि तपाईँको टाउकोमा ऋण थप्या थपै हुन्छ, त्यो ऋण बराबर ब्याज तिर्नु पऱ्यो, ब्याज तिरिसकेपछि मुद्रास्फीतितिर जान्छ, भाउ बढ्छ, यो सबै कुरो हुन्छ नि त। अनि तपाईँ के गर्नुहुन्छ नलडिकन होइन? त्यस कारण वस्तुगत परिस्थितिले मानिसलाई सङ्घर्षमा जान बाध्य पार्ने हो। यो कुनै मान्छेको इच्छाको कुरा होइन। यो कहिलेसम्म, जहिलेसम्म आवश्यक हुन्छ, जहिलेसम्म आवश्यक हुन्छ मानव जाति त्यो बेलासम्म लड्छ त, लडिहाल्छ नि होइन। त्यस कारणले गर्दा यो कहिलेसम्मको प्रश्न होइन, आवश्यकताको कुरा हो।
अब यो सरकार बनेको चाहिँ यो एक खालको शक्तिशाली सरकार भनेर भन्छन्, दुई तिहाईलाई दुई कम सङ्ख्यासहित सरकार बनेको छ।
हजुर,
5 वर्षसम्म नेपाली जनताले योभन्दा अगाडिको राजनीतिक अस्थिरतालाई स्थिर बनाउनका लागि भनेर जुन खालको मत दिए, मत दिइसकेको पछाडि सरकार बन्यो। हनिमुन पिरियड सरकारले अब मनाउँदैछ। 100 दिनलाई चाहिँ यो सरकारको 100 दिनलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
म त कति ठुलो श्रमजीवी जनताले भविष्यमा दुःख पाउँदैछन् भन्ने कुराको ट्रेलर देखा पर्यो यो 3 महिनामा, ट्रेलर होइन। कसरी त भन्दाखेरि हाम्रो प्राथमिकता के हो पछि इरान युद्धको कारणले नेपालमा लगातार तेलको भाउ बढिरहेको थियो, महँगी सबैतिर बढेको छ, सबैलाई थाहा छ। भनेपछि पहिलो प्राथमिकता जनतालाई राहत दिने हुनुपर्दथ्यो, महँगीलाई नियन्त्रण गर्ने होइन, जनतालाई राहत दिने हुनुपर्दथ्यो। तर पहिलो प्राथमिकता सरकारको के बन्यो त भन्दाखेरि सुकुम्बासीहरूमाथि डोजर चलाउने। हेर्नुहोस् है बुद्धि होइन, किन हरेक समयको एउटा प्राथमिकता हुन्छ होला नि त होइन। आफ्नै घोषणापत्रमा पनि त 1000 दिनको कार्यक्रम राखेको होइन त सुकुम्बासीको बारेमा आफ्नै प्राथमिकताको पत्रमा, तर चाहिँ 3 महिना पनि नबितिकन, 1 महिना पनि नबितिकन होइन सुकुम्बासी 6-6 जना सुकुम्बासीहरू मर्ने गरी होइन, उनीहरूले आत्महत्या गर्नुपर्ने गरी होइन, 1 दिन 2 दिन 3 दिनको सुत्केरीहरूलाई लगेर चाहिँ अहिले चाहिँ रिह्याब सेन्टरमा, अहिलेको चाहिँ यो होल्डिङ सेन्टरमा जो राखेको छ, तपाईँले जानु भने पस्न दिँदैन तपाईँलाई।
होल्डिङ सेन्टर
सङ्गठित शक्तिहरू गयो भने पुलिससँगै हिँडाउँछ र बोल्न दिँदैन। ए मान्छेहरू ठुलो चाहिँ नि हालत बेहाल पारेर राखेको छ मान्छेलाई होइन।
ठुलो सङ्घर्ष गर्नुपर्छ, हामी पनि गएका थियौँ।
के गरे यो? प्राथमिकता छ महँगीको, यत्रो इरान युद्ध लगातार लम्बिएको भए भोकमरीको चपेटामा पुग्नु पर्थ्यौँ हामी। त्यहाँ परेको छ गाँठो, तर उसको प्राथमिकता छ सुकुम्बासी उठाउने होइन। न सुकुम्बासीको कहाँ व्यवस्था गर्ने छ त्यो पनि छैन। मान्छे होइन तिनीहरू, ट्याक्स तिरेको छैन तिनीहरूले। 40 वर्षदेखि बसिरहेको छ मान्छे, 35 वर्षदेखि बसिरहेको छ मान्छे। सुकुम्बासीको आफै अपराधी हुन् तिनीहरू, त्यो त नागरिकहरू हुन् तिनीहरू होइन। असमान पुँजीवादको असमान विकासको नीतिको कारणले गर्दाखेरि मानिसहरूको सुकुम्बासी समस्या पैदा हुने हो। व्यक्तिले जन्माएको त होइन त्यो त, व्यक्तिले जन्माएको हो त होइन नि। व्यक्ति चाहिँ बिग्रिएर भएको हो त्यो होइन नि। सिङ्गो राजनैतिक व्यवस्थामा असमान विकास गर्न थालिसकेपछि अनि काठमाडौँमा विकास गरिदिने, खोटाङमा केही नगरिदिने, ताप्लेजुङमा केही नगरिदिने, विराटनगरमा गरिदिने होइन। अनि कहाँ जान्छ ताप्लेजुङको मान्छे? रोजगारी खोज्दै हिँड्छ होइन त, अनि आइपुग्छ जानु पऱ्यो, गएपछि अनि कहाँ बस्छ त मान्छे होइन।
त्यसको लागि काठमाडौँ आउनु पऱ्यो कि विराटनगर झर्नु पऱ्यो?
त्यस कारण अलपत्र परे त त्यहाँबाट हो नि त। गल्ती गर्ने राजनीतिक व्यवस्थाले अनि उनीहरूमाथि डोजर लगाएर चाहिँ उनीहरूलाई चाहिँ घरको न घाटको बनाउने, यो मिल्याएको छ त? मिल्याएको छैन नि। भनेपछि यो ट्रेलर के हो त भन्दाखेरि ठुलो फिल्म त अझ भयावह हुँदैछ भन्ने टेलर हो। अर्को टेलरले के देखाइदियो त भने राष्ट्रिय स्वाधीनताको बारेमा देखाइदियो कि संसारमा नभएको कुरा, होइन, कहिले नभएको कुरा हाम्रो देशले पनि भारतको धेरै ठाउँमा जमिन मिच्या छ भनेर बोलिदियो।
प्रधानमन्त्रीले बोल्नुभयो।
होइन, मतलब नेपाली जनताले आफ्नो सिमाना र देशको रक्षाको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति हजारौँले जो बलिदान गरेका छन्, सयौँले जो रगत बगाएका छन्, त्यो सबै बलिदानको अपमान गर्ने काम गरे उनले, होइन। उनलाई कति ज्ञान रहन्छ, कति घटिया स्तरको चेतना रहेछ भन्ने कुरा पनि प्रमाणित भयो त्यो। अर्को त के भयो त भने भारतले जो खोजिरहेको थियो अवसर, होइन, हाम्रो मिचेको जमिनमाथि चाहिँ सदाकाल कायम राख्ने गरेर उसले जो खोजिरहेको थियो त्यसको निम्ति सुवर्ण अवसर भारतको निम्ति प्रदान गरे यिनीहरूले, सबभन्दा ठुलो दलाली गरे यिनीहरूले। भनेपछि हाम्रो सिमाना, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि झनै ठुलो खतरा आउँदैछ भन्ने कुराको टेलर देखा पर्यो यो 3 महिनामा, होइन। भारत जस्तो लगायतका देशहरूसँग यिनीहरूले के गर्दैछन् त भन्ने कुराको टेलर देखा पर्यो, होइन। अब चाहिँ पारस्परिक कानुनी सहायता सम्झौताको नाममा, होइन, सुपुर्दगी भन्न मिल्ने स्तरको सम्झौता गरिएको छ, होइन। त्यहाँबाट अर्को कुरा समस्या उत्पन्न भएको छ, होइन। एमसिसी त्यही त, अब चाहिँ एमसिसी चाहिँ लगातार लागु हुँदैन थियो, त्यसबारे चाहिँ रोक्ने सुन्ने कुनै कुरै छैन।
फौजदारी अभियोगवाला।
एसपिपी के भयो भने बोल्दा पनि बोल्दैन, महँगी बढेको बढै छ, होइन र। भनिसकेपछि हुने के भनेपछि यो 3 महिनाको एउटा ट्रेलर देखा पर्यो, होइन।
जस्तो नि मैले एकैछिन रोकेँ, जस्तो जुन प्रधानमन्त्रीले जे बोल्नुभयो नि, नेपालले पनि भारतको भूमि मिचेको छ भनेर मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर जे उहाँले भन्नुभयो नि, रास्वपाका सांसदहरू ड्याप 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 त्यहाँ ताली बजाए र नेपालका एक तहका चाहिँ जनताहरू पनि पर त्यो चाहिँ प्रमाण खोज्नतिर उद्धत भए कि हाम्रो प्रधानमन्त्रीले गलत बोले चाहिँ होइन कि त्यसको रक्षा गर्नका लागि चाहिँ तयार भए।
त्यो ट्रेलरले के गर्छ?
हामीले नेपालले पनि भारतको भूमि मिचेको चाहिँ खोज्ने, प्रमाण खोज्ने तर्फ अगाडि भए। यो चाहिँ के हो खास? यो चाहिँ मान्छे कति ठुलो पेज भएको, फ्यान भएको कि के हो यो?
यो चाहिँ के हो? यो चाहिँ के हुन्छ भने फाँसीवाद भन्ने जो सिद्धान्त छ, होइन, फाँसीवाद भन्ने जो सिद्धान्त छ, जुन सिद्धान्त छ त्यो चाहिँ कस्तो बेलामा मौलाउँछ त भन्दाखेरि चाहिँ गलत काम गरेको विषयलाई चाहिँ बहुसङ्ख्य एउटा ठुलो हिस्साले स्याबास भन्ने मनोवृत्ति विकास भएको बेलामा फाँसीवाद मौलाउँछ, होइन। अहिलेको सरकार फाँसीवादतिर अगाडि बढेको छ र यस्तो बेलामा के हुन्छ त भने कुनै मान्छेले गल्ती गर्नेलाई मात्रै फाँसीवाद भन्ने होइन, बरु सिङ्गो समाजको एउटा ठुलो हिस्सा चाहिँ गलत काम गर्दाखेरि स्याबास भन्ने मनोदिशामा मनोविज्ञानमा पुगेको बेलामा मात्रै त्यो फाँसीवाद विकास हुन्छ। अहिले नेपाली समाज ठ्याक्कै त्यही छ। अब चाहिँ थापाथलीमा डोजर चल्छ, सेना लगाएर, पुलिस लगाएर, होइन, सिङ्गो राज्य लगाएर डोजर चल्छ, झरी परिरहेको छ, मानिसहरू प्लास्टिक ओढ्न पाइरहेका छैनन्, रुँदै बुढाबुढी हिँडिरहेका छन्। तर के हुन्छ त भन्दाखेरि उपत्यकामा बसेको मध्यम वर्ग स्याबास भन्छ क्या, होइन। त्यति अमानवीय कार्य भइराखेको छ तर स्याबास भन्छ नि। भनेपछि अहिलेको नेपाली समाजको चेतना कहाँ पुगेको छ त भन्दाखेरि चाहिँ गलत काम गर्दाखेरि पनि, होइन, त्यो गलत काम शक्तिको आडमा गलत काम गर्दाखेरि पनि स्याबास भन्ने जो मनोवृत्ति त्यही पुगेको छ।
ताली बजाउनेतिर।
यही हो फाँसीवाद विकास हुने अवसर भनेको, यही हो। त्यसकारण नेपाली समाजमा चाहिँ यो चाहिँ हामीले एकदम सहज ढङ्गले बुझ्नुपर्ने हुन्छ कि अहिले देश चाहिँ निकै नै मनोवृत्तिको हिसाबले पनि जटिलतातिर गएको छ। यो सधैँ रहँदैन, होइन। यसको विरुद्ध लगातार छलफल, लगातार बहस, लगातार सङ्घर्ष उठाउँदै गइसकेपछि मात्रै अनि फेरि नेपाली जनताको चेतनामा चाहिँ एउटा यथार्थवादी चेतना आउँछ हुन सक्छन्। अब रास्वपाका सांसद भन्ने वा चाहिँ त्यसको समर्थक भन्ने वा यो भन्ने त्यो त यही त हो, यही त हो।
हो, त्यही त, समर्थकले भने, लेम्यान जनताले भने, आम नागरिकले चाहिँ प्रधानमन्त्रीले भनेको ठिकै भने पनि त्यो जनता, त्यही जनताले जिताएर पठाएको त्यो सार्वभौम संसदले, सांसदहरू पनि प्यार ताली बजाए कि त्यो सांसदहरूले पनि नबुझेर हो कि?
होइन, बुझ्नु पऱ्यो, एकछिन बुझ्नु पऱ्यो। होइन, उनीहरू के चिजको सांसद भएका हुन् कुरा बुझ्नु पऱ्यो। एकदम सरल छ कुरा, हेर्नु, सरल फर्मुलामा बुझौँ। यो व्यवस्था दलाल पुँजीपति वर्गको सेवा गर्न बनेको व्यवस्था हो। एक, त्यो संसदमा जानेहरू पनि दलाल पुँजीपति वर्गको सेवा गर्न गएका हुन्, होइन। उनीहरूलाई थाहा छैन होला, ज्ञान छैन होला, त्यो अर्को विषय भयो। तर उनीहरूले त्यहाँ बसेर गर्ने निर्णयले के हुन्छ त भने दलाल पुँजीपति वर्गको सेवा हुन्छ, श्रमजीवी जनताको सेवा हुँदैन, होइन। त्यस कारणले गर्दाखेरि सांसद भन्ने बित्तिकै चाहिँ वर्गीय नहुने हो र? उनीहरू पनि त वर्गीय हो।
होइन, सांसद र संसद नै वर्गीय हो नि। भनेपछि त्यो कुन वर्गको सेवाको निम्ति बनाएको हो नि? दलाल पुँजीपति वर्गको सेवाको निम्ति बनेको हो। भनेपछि त केही समय त दलाल पुँजीपति वर्गका शीर्ष ठाउँमा बसेका नेताहरूले भनेको कुरालाई जे कुरालाई पनि ठिक भनिदिने भए, जे कुरा पनि ठिक भनिदिने भयो नि त केही समय। तर जब परिणामहरू आउन थाल्छ अनि त्यहाँभित्रका चाहिँ नि आलोचक दिमाग भएका मानिसहरूले सतर्क हुन थाल्छन्, होइन। अहिले त उनीहरू अन्धतापूर्ण ढङ्गले समर्थन गर्ने भए नि, केही पनि छैन नि अन्धतापूर्ण, होइन। त्यो कुनै सोच विचार भन्ने, आलोचनात्मक चेत भन्ने त केही पनि छैन, केही पनि छैन, होइन। देशलाई पुरै घाटा हुने विषय, देशद्रोही कुरा गर्दाखेरि समेत ताली बजाउने स्थिति भने त एउटा मनोरोगको स्थिति हो नि त, होइन, एउटा मनोरोगको स्थिति हो, होइन। मतलब मास हिस्टेरिजम भन्छ नि, हिस्टेरिया भन्छ नि भने जस्तो मनोरोगको स्थिति हो त्यो। त्यो स्थितिबाट निस्कनका निम्ति नेपाली समाजलाई टाइम लाग्छ, होइन, त्यो अर्कै कुरा हो।
अब जस्तो यो रास्वपाले चाहिँ जस्तो यो सङ्घीयताका विषयमा पनि विभिन्न खालका टिप्पणीहरू गर्दै आएको छ, जस्तो प्रदेश संरचना चाहिँ खारेज गर्ने, प्रदेश सरकार चाहिँ खारेज गर्ने यो किचलो भयो भनेर भने सङ्घीयता चाहिँ रहने तर प्रदेश संरचना चाहिँ खारेज गर्ने, स्थानीय तहको सङ्ख्या घटाउने जो भनेर भनेको छ नि, यो ठिकै हो कि यो कस्तो हो?
पहिलो कुरा त रास्वपा भन्ने होइन,
त्यो सँगसँगै जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको पनि
रास्वपा भन्ने पार्टी र त्यसका मूल नेतृत्व पङ्क्तिका मान्छेहरू यो समाज र यो देशको आवश्यकता अनुसार चाहिँ लडाइँ लड्दै सङ्घर्ष गर्दै आएका मान्छेहरू नै होइनन्, होइन। उनीहरूलाई सङ्घीयता किन जन्मियो, किन चाहियो भन्ने मतलबै छैन, होइन। कति बेला त थाहा पनि छैन होला। सङ्घीयता नेपालमा उत्पीडित राष्ट्रहरूको मुक्तिको निम्ति चाहिएको हो। त्यो उत्पीडित राष्ट्र भनेको को हुन् त भन्दाखेरि हिजोदेखि केन्द्रीय शासनद्वारा लुटिएका क्षेत्रहरू र जातिहरू र भाषिक समूहहरूको निम्ति चाहिएको हो, होइन। मैथिली भाषाको निम्ति चाहिएको हो, होइन, अवधि भाषाको निम्ति चाहिएको हो, भोजपुरी बज्जीका भाषिक क्षेत्रहरूको निम्ति चाहिएको हो, त्यसपछि आदिवासी जनजातिहरूको निम्ति चाहियो। उनीहरूको भूमि, उनीहरूको संस्कृति, उनीहरूको भाषामाथि लगातार दमन भएको हुनाले एकात्मक र केन्द्रीकृत शासनद्वारा 240 वर्षभन्दा बढी दमन भएको हुनाले उनीहरूको स्वायत्तताको निम्ति, उनीहरूको आफ्नो प्रगतिको निम्ति सङ्घीयता चाहिएको हो। त्यसकारणले सङ्घीयता र प्रदेश खारेज गर्ने मुद्दा नै होइन नेपालमा। मुद्दा के हो त भने ती उत्पीडित राष्ट्रहरूको कल्याण हुने गरी सङ्घीयताको सीमाङ्कन बदल्नु जरुरी छ। यो पुरानो यो सीमाङ्कनले हुँदैन उनीहरूलाई, होइन। यो सीमाङ्कनले चाहिँ उत्पीडित राष्ट्रहरू झन्झन सिद्धिँदै जाने हुन्छ। यो सीमाङ्कन चाहिँ बदल्नु छ, तर प्रदेश खारेज गर्ने त नेपालको मुद्दा नै होइन, होइन। अब स्थानीय तहलाई चाहिँ थोरै बनाउने भन्ने जुन कुरा छ, मतलब स्थानीय तह चाहिएको किन? स्थानीय तह स्थानीय जनताको सेवाको निम्ति चाहिएको हो, होइन। सेवाको निम्ति चाहिने हो भने त त्यसलाई झन् अलिक सकेसम्म पाएक पर्ने गरी सङ्ख्या बढाउँदाखेरि फाइदा हुन्छ नि, कहाँ घटाउँदा फाइदा हुन्छ, होइन। एउटा सेवा लिनु पऱ्यो भने एउटा वडा कार्यालय जानु पऱ्यो भने दिनभरि हिँडेर जानुपर्ने अवस्था छ कतिपय ठाउँमा, होइन। यातायातको सुविधा भएको ठाउँमा पनि एक दिन लाग्छ। भनेपछि त्यसलाई घटाइदिइसकेपछि त झन् चाहिँ सेवाग्राहीले झन् दुःख पाउने भयो नि त। कुरै बुझाएको छैन क्या, कुरा बुझाएको छैन, होइन। कहाँनिर के को निम्ति चाहिएको हो भन्ने बुझेको छैन, होइन। नयाँ कुरा गर्ने नाममा जे पनि भनिदिएको छ, त्यो सही कुरा होइन।
खर्चिलो भयो भन्ने त छ नि फेरि, जस्तो प्रदेश यो सङ्घीयता नै बहुत अलि धेरै खर्चिलो भयो, यत्रो कर्मचारीहरू यत्रो नेताहरू पाल्नुपर्ने भनेर भन्ने पनि छ क्या फेरि एक थरीको तर्क चाहिँ।
अब यो चाहिँ सङ्घीयताबारे सामान्य कुरा पनि बहसमा नगएको, होइन, त्यसमा तथ्याङ्कमा नगएको, होइन, अर्थतन्त्रमा प्रवेश नगरेको मान्छेले त जे भन्दै नै हुने भयो। मुख्य कुरा सङ्घीयतामा गइसकेपछि प्रदेशले, स्थानीय सरकारले इत्यादिले आफूले कमाउने योजना पनि सँगसँगै बनाउने हुन्छ नि। देशलाई उत्पादनतिर लानु पर्यो नि, अनि सबै एकाइले कमाइहाल्छन् नि, अनि खर्चको के चिन्ता भर, होइन। उत्पादनतिर नलाने, होइन, अनि कमाउने बाटो बन्द गरिदिने, अनि त्यहाँबाट चाहिँ कमाएन खर्च बढी भयो भन्ने। तपाईँको घरमा चाहिँ तिनजना चाहिँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने तिनैजनाले कमाउनु पर्यो नि, अनि खर्चको बारेमा टेन्सनै हुँदैन, होइन। कमाउनु चाहिँ नकमाउने, अनि एकजनाले मात्रै कमाउने, अनि खर्च धेरै भयो भन्न थाल्ने। यो तर्क नै ठिक छैन क्या, यो तर्क नै ठिक छैन। यही तर्कमा आधारित त पहिला पनि भन्थे नि मान्छेले, सङ्घीयता ठिक छैन भन्थे नि त। ऊ चित्रबहादुर केही छ त मान्छेले भन्दैन थिए, सङ्घीयताले देश फुटाउँछ भनिदिने क्या त्यतिकै हावामा, होइन। जस्तो कि देश भने चाहिँ राजा महाराजाले जोगाइदिएका छन् जस्तो लाग्ने नि मान्छेहरूलाई, होइन, भन्थे। कतिपय मान्छेले खर्चले धान्दैन भन्छे, त्यस्तो भयो त, त्यस्तो त केही पनि भएको छैन। तपाईँले हेर्नुभयो भनेदेखि सङ्घीयताले चाहिँ स्थानीय तहका मान्छेले पनि थोरै निर्णय गरेर पाएका छन्, के बिग्रिएको छ? यसले पुगेन, होइन, नेपाललाई चाहिएको खालको सङ्घीय मोडल चाहिँ यो होइन, त्यो विषयमा बेग्लै छलफल जरुरी छ। तर सङ्घीयताले देश टुक्राउँछ भन्ने, सङ्घीयताले चाहिँ खर्च बढाउँछ भन्ने होइन, यो तर्कहरू चाहिँ सङ्घीयता विरोधी तर्कहरू हुन्। स्थानीय जनतालाई बढीभन्दा बढी अधिकार दिनुहुन्न, केन्द्रले अधिकार खिचेर राख्नुपर्छ भन्ने केन्द्रीकृत पुरानो शासनको धङधङ्गी हो त्यो, त्यहाँभन्दा बढी केही होइन।
यो अर्थमन्त्रीले ल्याउनु भएको बजेट चाहिँ जस्तो मान्छेले के भनिरहेका छन् भने स्वयं रास्वपाका सांसदहरू अन्य केही मान्छेहरूले चाहिँ यो चाहिँ विश्वविद्यालयमा चाहिँ अर्थशास्त्रीमा PhD गरेर आएको मान्छे, विश्वविद्यालय अक्सफोर्ड विश्वविद्यालयमा लगायत विश्वविद्यालयमा पढेर आएको मान्छे, SLC नै बुढानीलकण्ठबाट गरेको मान्छे, इङ्ग्लिस जानेको मान्छे, विश्वव्याख्यात चाहिँ नि अर्थशास्त्री अर्थविज्ञका रूपमा चाहिँ नि पहिचान बनाएको मान्छेले ल्याएको अर्थ बजेटले चाहिँ अर्थमन्त्रीले ल्याउनु भएको बजेटले चाहिँ देश कायापलट हुन्छ भनेर भन्ने मान्छेहरू भन्छन् कि साँच्चीकै उनीहरूले भने जस्तै हुन्छ यो बजेटले?
पहिलो कुरा त अर्थमन्त्री चाहिँ अर्थशास्त्री पढेको हुनुपर्छ, अर्थशास्त्र पढेको हुनुपर्छ भन्ने मान्यता पनि होइन। त्यो राजनीतिक कमान्ड हो। त्यो अर्थमन्त्रीको पद भनेको राजनीतिक कमान्ड हो, होइन। राजनीतिक कमान्ड जसले गरे नि हुन्छ, होइन, त्यो अर्थशास्त्री भन्ने कुरा। पहिलो कुरा चाहिँ अमेरिकामा पढोस् बेलायतमा पढोस्, होइन, दुईवटा कुरा पढ्ने हो, दुईवटा सेक्टर हो। एउटा पुँजीवाद पढ्ने कि समाजवाद पढ्ने, होइन। नेपालमा अहिलेसम्म भएका अर्थमन्त्रीहरूले नेपालमा के कार्यक्रम लागू गरे त भन्दाखेरि IMF र विश्व बैङ्कले डिजाइन गरेको नव उदारवादमा आधारित अर्थतन्त्रको कार्यक्रम प्रस्तुत गरेका हुन्। मुख्य कुरा त्यो हो, होइन। त्यो कार्यक्रमले नेपाल जस्तो गरिब देशलाई कहिले पनि ठिक बाटोमा लाँदैन। अहिले पनि प्रस्तुत गरेको बजेट भनेको IMF र चाहिँ विश्व ब्याङ्कले तयार पारेको नवउदारवादी कार्यक्रम हो। त्यसकारणले त हस्पिटलमा चाहिँ कर थपियो, हो कि होइन, शिक्षामा कर थपियो, औषधि किन्दाखेरि कर थपियो।
औषधि किन्दाखेरि कर थपियो।
त्यो के हो त भने नवउदारवादले देखाएको बाटो हो नि त्यो त। अमेरिका, बेलायत, पश्चिमा साम्राज्यवादीहरू र चाहिँ त्यसमार्फत विश्व ब्याङ्क र IMFले के भनेका छन् त भने हर बजारलाई स्वतन्त्र बनाउँदै लाने, राज्यले चाहिँ सुविधाजनक सेवा दिनुपर्ने चिजमा चाहिँ राज्य हट्दै जाने, त्यही भने आयो नि त। यिनीहरूले के गरे त ल भने शिक्षामा बजेट बढाए त? बढाएनन्, बरु शिक्षामा पनि कर बढाए। स्वास्थ्यमा यिनीहरूले बजेट बढाए त? बढाएनन्। भनेपछि बिरामीले दुःख पाउने त्यति नै हो, शिक्षा क्षेत्रमा लुटिने जनता त्यति नै हो, हो होइन त। अनि के गरे त? कृषि क्षेत्रमा बजेट बढाए त? छैन केही पनि, होइन। अब उद्योग धन्दा खोल्नलाई चाहिँ यिनीहरूले चाहिँ मध्यम वर्गलाई चाहिँ यदि हेर्ने हो भनेदेखि यिनीहरूले म्यानुफ्याक्चरको क्षेत्रमा चाहिँ बजेट बढाउनु पर्ने, होइन त। साना साना उद्योगहरूको क्षेत्रमा चाहिँ बजेट बढाउनु पर्ने, बढाए त उनीहरूले? छैन, बढाएन। भनेपछि के गरे त उनीहरूले? के क्षेत्रमा काम गर्छन् त उनीहरूले, होइन? त्यस कारणले गर्दाखेरि नयाँ कुरा केही पनि छैन, नयाँ कुरा केही पनि छैन। हावामा गफ दिएर हुन्छ र? हावामा गफ दिएर के गर्ने? 1 रुपियाँ भाउ घट्यो, नयाँ सरकार बनेपछि चाहिँ कुनै चिजमा 1 रुपियाँ के 1 रुपियाँ भाउ घट्यो? घटेन। विदेश जाने मान्छे घट्यो? घटेन। अनि के बढ्यो? के भयो? हुन्छ के?
खास यो बजेटले पनि त्यत्रो ठुलो अर्थ राखेन, जो जे हाउगुजी फैलाए थियो।
केही पनि छैन। होइन, हल्ला गरिदिने जे गरिदिने भने आफ्नो समर्थकको बिचमा यस्तो गरेको छु उस्तो गरेको छु भन्दै भने त मैले भने नि म सरल कुरा गर्छु नि, होइन? सरल कुरा गरौँ न। हामीले खोज्ने भनेको जनजीविकामा सुविधा होइन त। र 1 रुपियाँ के कुनै खाने चिजमा भाउ घट्यो त? नुनमा 1 पैसा घट्यो त भाउ? नुनमा क्या, नुनमा घटेन नि त, बरु बढ्यो होइन। होइन, किन बढ्या भन्दाखेरि चुनावमा उहाँहरूले पैसा लिनु भएको छ व्यापारीहरूसँग, होइन? हरेक चुनाव अगाडि र हरेक चुनाव पछाडि एक एकचोटि भाउ बढ्छ। किन चुनाव अगाडि किन भाउ बढ्छ भन्दाखेरि दलाल पुँजीपतिहरूसँग चन्दा ल्याएको हुन्छ चुनाव लड्नलाई, अनि चुनाव लिएको मान्छे चाहिँ राजनीतिज्ञ चाहिँ चुनावमा गएको बेला उसले भाउ बढाइदिन्छ, त्यसलाई नबढाऊ भन्ने कसैको हिम्मत हुँदैन, त्यसपछि ले हुन्छ हो।
किनकि उहीसँग पैसा लिएको हुन्छ। यो राष्ट्रसभाले ल्याएको छ त उसो भए।
त्यस कारणले चुनाव सकिएपछि पनि फेरि एकचोटि भाउ बढ्छ, किनकि चुनावको बेलामा चन्दा जो लिन आएको थियो उनीहरू मध्येका मान्छे जितेका हुन्छन्, होइन? उसले भाउ घटाउ भन्न सक्दैन, त्यसपछि घट्दैन, भाउ बढ्छ। त्यसरी भाउ बढ्यो होइन त। 1 रुपियाँ कुनै चिजमा भाउ घटाएर देखाउ न, अनि कुरा गर न मैले राम्रो बजेट ल्याएँ भनेर, होइन? 1 रुपियाँ कुनै चिजमा भाउ घटाउन नसक्ने, बढाएको बढाइ गर्ने, सिङ्गो बजार व्यापारीहरूको कब्जामा दिने, अनि मैले राम्रो बजेट ल्याएँ भन्ने कसैले पत्याउँछ? जनताले अनुभूति गर्न पाउनु पर्दैन, अनुभूति केही पनि छैन, अनि कसरी हुन्छ?
यो ऋणै ल्याउने सवालमा नि उहाँहरू के भन्नुहुन्छ, ऋण लिएर घिउ खानु पो होइन त, ऋण लिएर गुन्द्रुकै त खान्छौँ हामीले, ऋण लिएर जनतालाई घिउ खुवाउनु त ठिकै हो भनेर भन्ने तर्क गर्छन् कि।
के खुवाउनु भयो त उहाँहरूले?
के खुवाउनु भयो त?
ऋण लिएर देशै बेच्नुभन्दा ऋण लिएर घिउ खुवाउने त्यो पनि जनतालाई भनेर भन्छ।
त्यो त के गरे त? के गरे त भने ल के गरे त देखाउनु पऱ्यो नि त। रानीपोखरी बनाएको हो ऋण लिएर, मल कारखाना खोल्या हो यो देशमा काहीँ होइन? यो देशमा उद्योग धन्दा चलाएको हो काहीँ ऋण लिएर होइन? कृषिमा चाहिँ अनुदान दिएर चाहिँ किसानहरूलाई उत्साहित पारे हो, के गरे त?
होइन, अब डिडिसी चलाउने रे प्रधानमन्त्रीले, डिडिसी चलाउने रे सरकारले, गोर्खाली टायर उद्योग सञ्चालन गर्ने रे।
के अरे खै त चला होइन ऋण होइन। अहिले 28 अरबभन्दा बढी ऋण जो लिइसकेको छ त्यो ऋण त्यो ठाउँमा लगानी गरेको छ त? छैन। अन्तै प्राथमिकता त अन्तै छ होइन। त्यस कारणले गर्दाखेरि मूल चिज के मूल चिज होइन, केही कुरा गरिदिने, केही यसो सुधार फुधार गरे जस्तो गरिदिने, हल्ला खल्ला गरिदिने, त्यो त होला नि, त्यो त जसले नै गर्छ नि होइन। राजा महाराजाले त गर्थे होइन, राजा महाराजा त गाउँ डुले जस्तो गर्थे होइन, त्यो अर्कै विषय भयो। तर नेपाली समाजको आधारभूत समस्या हल गर्न समस्या काम भयो त, किनकि 80 लाख मानिसहरू विदेश जानु, भारतमा समेत गएको हिसाब गऱ्यो भने 80 लाख मानिसहरू जो आवत जावत नगरिकन देश नचल्ने ठाउँमा पुगेको छ, त्यो समस्या हल गर्नका निम्ति उत्पादनको क्षेत्रमा केन्द्रित भयो त यो राज्य? यहाँ प्रश्न गर्नु पऱ्यो नि।
15 लाखलाई रोजगारी दिने भन्ने लक्ष्य।
त्यो दिने भने दिने, के गरेर दिने भने के गरेर दिने हो? दिने भने त कि उद्योगमा हो, कृषिमा हो, कि व्यापारमा हो? कृषि र उद्योग नफस्टाइकन व्यापार फस्टाउँदैन होइन र? किन कफी पसल खुल्नका निम्ति कफी खाने मान्छे चाहियो नि त। कफी खाने मान्छेसँग पैसा भएन कफी पसल बढ्ने हो अनि व्यापार बढ्ने हो होइन र?
कफी खाने मान्छे सबै भारत र
हो हो, त्यही त। कफी खाने मान्छेसँग कफी खाने पैसा भएपछि हुने हो। त्यो पैसा आउने हो कि कृषि क्षेत्रबाट उत्पादन पछि आउने हो कि उद्योगबाट उत्पादन पछि आउने हो? कृषि र उद्योगमा लगानी गर्ने कुनै कार्यक्रम छैन भनिसकेपछि चाहिँ रोजगारी कहाँबाट सृष्टि गर्ने भने क्या हुँदैन नि। त्यो त नहुने कुरा। पुरानो सरकारहरूमा नभएकै त्यही त हो नि। नेपालको दलाल पुँजीवादले गरेकै त्यही त हो। कृषिलाई निराश बनाइदिने, उद्योग धन्दालाई बन्द गरिदिने, अनि त्यसपछि नेपालमा चाहिँ बेरोजगारीको विस्फोट हुन्छ, अनि बहुराष्ट्रिय कम्पनीले जहाँ बोलाउँछ त्यहाँ जानु पऱ्यो होइन। त्यहाँबाट ल्याएको पैसा पनि देशमा टिक्दैन, किन सामान जति विदेशी किनेर खानु पऱ्यो, अन्त सबै पैसा पनि विदेश गयो। यही होइन चक्र। यो चक्रलाई अन्त गर्ने गरी एक कहाँ काम भयो त? सुरुवात भयो त? बजेटले काम गर्यो त? गरेन नि त। त्यस कारणले पुरानो दिन फेरि नयाँ नयाँ ढङ्गले दोहोरिने हो होइन, नयाँ दिशातिर जाँदैन।
अब यो सरकार चाहिँ आफ्नै गति र मति नबिग्रिए, आफैले आफैलाई नभत्काएदेखि 5 वर्ष टिक्ने चाहिँ निश्चय जस्तो देखिन्छ, एक खालको जनमत पनि पाएछन्। अब यो 5 वर्षमा यिनीहरूले के के गर्नु पर्यो कि नेपाली जनताको त्यो दिनानुदिन दैनिकी उपभोग्य सामानमा खाने, लाउने, हिँड्ने, डुल्नेदेखि गुड्ने साधनसम्ममा परिवर्तन गर्नका लागि यिनीहरूले के गर्नु पर्यो अब?
होइन
कि यिनीहरूबाट खास आशै गर्न नसक्ने नै पो हो कि?
होइन, त्यो सम्भव छैन। त्यो दलाल पुँजीपति वर्गले जनताको पक्षमा काम गर्छ भने क्या कहिले गर्छ? त्यो हुन्छ त्यो कतै होइन। कस्तो भाउँतो भाउँतो काम गर्दा, निलो बस गुडाउने, महिलाको निम्ति बस गुडाउने, अनि सर्लाहीमा के गर्ने, चितवनमा के गर्ने, लोग्ने स्वास्नी सँगै हिँडेको छ भने दुईवटा बसमा हिँड्ने, आफ्नो छोरा लिएर हिँडेको छ भने के गर्ने महिलाले होइन? अनि महिलालाई भनेको अलग अलग हस्पिटल अलग, कलेज अलग, बस अलग बनाउने, यो त पुरै चाहिँ उपनिवेशवादीहरूले होइन, यो चाहिँ इसाई पुरुषवादीहरूले विगतमा सोचेको कुरा हो कि छुट्टै कलेज खोल्नुपर्छ, कालोको निम्ति छुट्टै, गोरोको निम्ति छुट्टै, महिलाको निम्ति छुट्टै, पुरुषको निम्ति छुट्टै भने त यो इसाई पितृसत्ताले सुरु गरेको हो युरोपमा। सेन्ट जेभियर्स छुट्टै बनाउने, पुरुष पढ्ने होइन, सेन्ट मेरिज छुट्टै बनाउने भने त्यही सिको गरेर पद्मकन्या कलेज खोलेको।
पिके।
त्यो त पुरानो चेतना हो नि त्यो त। अब अहिले चाहिँ अब महिलाहरू सिधै बस चढ्ने, निलो बस चढ्ने होइन, के गर्ने, अब के गर्ने, के नि केही त्यत्तिकै त्यति हावादारी कुरा नि।
श्रीमान श्रीमती हिँडेको साँच्ची के गर्ने त अब? आमा छोरा हिँडेको छन् भने के गर्ने?
यसले त के गरिदिन्छ त भने पुरुष र महिलाहरूको बिचमा चाहिँ एउटा उन्नत स्तरको लोकतान्त्रिक सम्बन्ध, उन्नत स्तरको समझदारीपूर्ण सम्बन्ध र महिला र पुरुषको बिचमा चाहिँ एउटा चाहिँ सम्मानजनक व्यवहार बढाउँदै लानुपर्ने जो आन्दोलन बनाउनु पर्ने छ, बढाउँदै लानुपर्ने जो चेतना विकसित गर्नुपर्ने छ, त्यो चेतनामाथि त यसले बिर्को लाउँछ नि होइन। महिलाहरू छुट्टै हिँड्यो भने मात्रै सुरक्षित हुन्छन् भन्ने धारणा ल्याउँछ यसले होइन। सम्भव छ त्यो? त्यो हुन्छ, त्यो संसारभरि सम्भव छ। संसारभरि के गरियो? महिलाहरूको सम्मानजनक व्यवहार हुने संस्कृति र व्यवहार निर्माण गर्नु पो काम गर्नु पर्यो होइन। उनीहरूको निम्ति छुट्टै बस बनाइदिएर सम्भव हुन्छ यो? अब कलेज पनि छुट्टै बनाउनु पर्यो, क्लास कोठा पनि छुट्टै बनाउनु पर्ने होला, निलो क्लास कोठा बनाउनु पर्ने होला नि त। अब हुन्छ त्यो?
काम गर्ने जागिर खाने ठाउँ पनि छुट्टै बनाउनु पर्यो।
त्यही त भनेको त्यो। यो त पपुलिजमको के होइन, यो त लोकप्रियतावादको चाहिँ घटिया खालको रिहर्सल न हो यो होइन। यो त जनताले चिनिसकेपछि त हाँस्छन् नि यो विषयमाथि त, हाँस्छन् नि मान्छे होइन। त्यो कलेज पढ्न जाने यङ युवाहरूले के सोच्लान् ती महिलाहरूले भन्नु त कस्तो वाहियात कुरा गरे होला यो भनेर सोध्छ कि सोध्दैन? अब टेम्पो पनि छुट्टा छुट्टै बनाउनु पऱ्यो, अब ट्याक्सी पनि महिला मात्रै चढ्ने बनाउनु पऱ्यो होइन। अब हुन्छ त यो हुने कुरा हो, यो गर्नै नमिल्ने कुरा हो, सम्भव भए पनि गर्न नमिल्ने कुरा नि। महिला र पुरुषलाई छुट्याउँदै लाने हुन्छ त? होइन नि। महिला र पुरुष त सँगै बसेर सहकार्य गर्न सक्ने, एउटै ढङ्गले चाहिँ सम्मानजनक ढङ्गले वातावरण बनाउन सक्ने, त्यो संस्कृति त्यो व्यवहारतिर पो लानुपर्ने ठाउँमा पुरातनकै पुरातन लोकप्रियताको निम्ति चाहिँ पुरातन कमजोर चेतना भएका मानिसहरूमाथिको चेतनामाथि खेलबाड गरेर होइन लोकप्रिय हुने एउटा जो ल्याइएको छ, यस्तो खालको घटिया काम गर्नु होइन। यस्तो खालको घटिया काम धेरै दिन टिक्दा नि टिक्दैन। मानिसहरूले जब यसको यथार्थ राम्रोसँग बुझ्छन् जनताले, त्यसपछि मान्छेले गिल्ला गर्छन् यो विषयमाथि। यही त हो कुरा।
काहीँ न काहीँ आश गर्ने ठाउँ चाहिँ देखिँदैन, झिनो आश भए पनि गर्ने ठाउँ चाहिँ छैन यो सरकारबाट।
के आश गर्ने? पहिलो होइन, तपाईँले पहिलो बुझ्नु पऱ्यो क्या, बुझ्नु पऱ्यो नि, सरल ढङ्गले बुझ्नु पऱ्यो। जनतालाई त्यही त लाग्दो रहेछ होइन, यिनीहरूबाट झिनो भयो भने केही आश हुन्थ्यो कि भन्ने लाग्दो रहेछ नि त। त्यो आशालाई त हामीले सम्मान गरौँ, तर पुग्दैन भन्ने कुरा चाहिँ त यथार्थ हो नि त। किनकि नेपाल विश्व बैङ्क र आइएमएफको डिजाइन अनुसार अर्थतन्त्र चलिराखेको छ। त्यसको मतलब हो दलाल पुँजीपति वर्गलाई फाइदा हुन्छ, बहुसङ्ख्यक जनतालाई फाइदा हुन्न। हामी मात्रै पीडित भए हो, भारतको चाहिँ नि 1.5 अरब मान्छे पीडित छ, बङ्गलादेशको मान्छे पीडित छ, पाकिस्तानको मान्छे पीडित छ, फिलिपिन्सको मान्छे पीडित छ, सिङ्गो अफ्रिकाको मान्छे पीडित छ, ल्याटिन अमेरिका रोइरहेको छ, हो कि होइन यो नीतिको कारणले? अनि हामी नेपालमा मात्रै एक ग्रुपको एउटा ग्रुपको सरकार बन्ने बित्तिकै यो समस्या हल हुन्छ भनेर सोच्ने, त्यो मिल्छ कुरा? मिल्दैन नि। विदेशी चाहिँ साम्राज्यवादीहरूले चाहिँ अनेक ढङ्गले ल्याएर चाहिँ थुपारिदिएका मान्छेहरूले नेपाली समाजको बारेमा चाहिँ प्रगति गराउँछन्। यिनीहरूले कसरी गराउँछ? गराउने भए बजेट कसरी पेस गरे?
यिनीहरू नेपाली समाजमा यहीँ उत्पादन भएका मान्छे होइनन्,
यहीँ जन्मिया हुन्,
उत्पादन चाहिँ कहाँबाट भयो अनि?
यहीँ जन्मिया हुन्। यो चेतना त यहाँ उत्पादन भएको होइन नि, यो चेतना त साम्राज्यवादीहरूको हो।
यो सरकारको चेतना यहीँको यो नेपाली माटोको चेतना होइन।
होइन, बिल्कुल होइन, होइन। कसरी हो त? विश्व ब्याङ्कले बनाए अनुसारको डिजाइन बन्ने पनि नेपालमा बनायो हो त? कसरी हो त? होइन नि। यो त साम्राज्यवादी चेतना हो नि, विदेशी थिचोमिचोकारीहरूको चेतना हो नि त यो त। त्यो चेतनाले नेपाली समाज कसरी अगाडि जान्छ? जाँदैन।
अब हामी कुराकानीको अन्तिमतिर छौँ।
हजुर।
अब अन्तिममा चाहिँ जस्तो नेपाली जनतालाई जस्तो यो जुन खालको यहाँले यो बुझेर नबुझेर जुन खालको मत हाले यहाँले भन्नुभयो, एक खालको झिनो भयो भने आश त हो तर हुँदैन भनेर भन्ने चाहिँ नेपाली जनतालाई पनि थाहा छ, त्यो बुझ्नुपर्छ। त्यो बुझ्नका लागि साँच्चीकै नेपाललाई समृद्ध बनाउनका लागि आज यो देशमा चाहिँ त्यो जुन यहाँले भन्नुभयो यो नेपाली जनताको टाउकोमा अबको केही समयमा 3 लाख रुपियाँ ऋण पुर्याउँछ, त्यसलाई शून्यमा पुर्याउनका लागि पर क्यापिटल इन्कम यिनीहरूले 3,000 बनाउने भनेर भनेका छन्, त्यसलाई 10,000 पुर्याउनका लागि साँच्चीकै अब नेपाली जनताले के गर्नुपर्छ? अब नेपाल सरकारमा हुनेहरूले के गर्नु पर्यो र नेपाली जनताले के गर्नु पर्यो?
पहिलो कुरा यो राजनैतिक व्यवस्था फेर्नुपर्छ। यस्तो खालको दलाल पुँजीवादी राजनैतिक व्यवस्था रहेसम्म नेपाली जनताको प्रगति सम्भव छैन, बहुसङ्ख्यक जनताको प्रगति सम्भव छैन, होइन? त्यो भारतमा नि छैन, यहाँ पनि छैन, बङ्गलादेशमा पनि छैन, पाकिस्तानमा पनि छैन। र संसारभरि जहाँ जहाँ यस प्रकृतिको व्यवस्था छ, यो व्यवस्था रहेसम्म नेपाली जनताको प्रगति सम्भव छैन। त्यसकारण नेपाली जनताले नयाँ चेतनासहित क्रान्तिकारी आन्दोलन विकसित गर्नुपर्छ र समाजवादी क्रान्ति विकसित गर्नुपर्छ। त्यसपछि मात्रै यसको हल हुन्छ, यसभित्र हल हुँदैन।
हस्, विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँको टिमलाई पनि धन्यवाद है।